सम्पूर्ण नमस्कार। लोकसेवा तयारी बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल पिएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर तथा कमेन्ट र नयाँ नयाँ भिडियो प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ नेपाल समाचार पत्रमा छापिएको 2021 साल साउन जुन चाहिँ 14 गते छापिएका प्रश्न महत्त्वपूर्ण 10वटा प्रश्न उत्तरहरू लिएर तपाईँहरूको माझ आएका छौँ। प्रश्न नम्बर 1 मा सोधिएको छ, विश्व प्रसिद्ध म्यागजिन टाइमले सन् 2024 का लागि तयार पारेको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा रहेको नेपालको पर्यटकीय स्थल कुन हो? जुन चाहिँ विश्व प्रसिद्ध म्यागजिन टाइमले सन् 2024 का लागि तयार पारेको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा रहेका नेपालको पर्यटकीय स्थल कुन हो? त्यो हो बर्दियाको बुरहान वाइल्डरनेस क्याम्प्स, जुन चाहिँ विश्व प्रसिद्ध म्यागजिन टाइम्सले 2024 मा छापेको 100वटा सर्वोत्कृष्ट ठाउँको सूचीमा रहेको नेपालको पर्यटकीय स्थल हो बर्दियाको बुरहान वाइल्डरनेस क्याम्प्स हो। प्रश्न नम्बर 2, पेरिस ओलम्पिक 2024 मा सहभागी नेपाली खेलाडी को को हुन्? जुन चाहिँ पेरिस ओलम्पिक 2024 भएको थियो त्यसमा सहभागी नेपाली खेलाडी को को हुन्? उहाँ हुनुहुन्छ एथलेटिक्सकी सन्तोषी श्रेष्ठ। एथलेटिक्स सन्तोषी श्रेष्ठ भन्ने बित्तिकै हामीले एथलेटिक्समा बुझ्नु पर्यो। सुटिङकी सुस्मिता नेपाल, सुटिङ भनेर पनि क्वेसन आउन सक्छ, सुस्मिता नेपाल। पौडीमा डुबाना लामा, पौडी भन्ने बित्तिकै डुवाना लामा र एलेक्जेन्डर शाह दुईजना हुनुहुँदैछ उहाँ चाहिँ पौडीमा चाहिँ एलेक्जेन्डर शाह र डुवाना लामा। त्यसै गरी टेबल टेनिसका स्यान्टु श्रेष्ठ, स्यान्टु श्रेष्ठ चाहिँ टेबल टेनिसको हुनुहुन्छ। त्यसै गरी ब्याडमिन्टनका प्रिन्स दाहाल, ब्याडमिन्टन प्रिन्स दाहाल र जुडोकी मनिता श्रेष्ठ प्रधान चाहिँ हुनुहुन्छ, जुन चाहिँ पेरिस ओलम्पिक 2024 मा सहभागी हुने खेलाडीहरूको को हुनुहुन्छ अरे? एथलेटिक्स सन्तोषी श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, पौडीमा डुवाना लामा र एलेक्जेन्डर शाह, टेबल टेनिसका स्यान्टु श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल र जुडोकी मनिता श्रेष्ठ चाहिँ यसरी चाहिँ सहभागी हुनुभएको थियो। त्यसै गरी भारतको पहिलो महिला राष्ट्रपतिको हुन्, भारतको पहिलो महिला राष्ट्रपतिको हुन्, उहाँ हुनुहुन्छ प्रतिभा पाटिल। प्रतिभा पाटिल चाहिँ भारतको पहिलो महिला राष्ट्रपति हुनुहुन्छ। प्रश्न नम्बर 4, टिकोट गाउँ कुन जिल्लामा पर्दछ? टिकोट गाउँ कुन जिल्लामा पर्दछ? त्यो चाहिँ म्याग्दी। म्याग्दी जिल्लामा कुन गाउँ पर्दछ भन्दाखेरि टिकोट गाउँ, टिकोट गाउँ भन्ने बित्तिकै म्याग्दी जिल्लामा पर्ने रहेछ। प्रश्न नम्बर 5, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? बङ्गबन्धु शेख मुजिबर रहमान, बङ्गबन्धु शेख मुजिबर रहमानलाई चाहिँ प्रदान गरियो। प्रश्न नम्बर 5 मा सोधेको थियो। प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा छ, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइन्छ मार्च 23 मा। मार्च 23 मा विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइन्छ। प्रश्न नम्बर 7, मदन पुरस्कार 2080 का लागि छनौट भएका कृतिहरू कुन कुन हुन्? जुन चाहिँ मदन पुरस्कार 2080 को लागि छनौट भएका कृतिहरू कुन कुन हुन्? कृतिहरू सरसर्ती हेरौँ। भक्त स्याङतानको डम्फुको आत्मालाप, मोहन मैनालीको मुकाम रण मैदान, जीवन छेत्रीको नुनतेल, भावेश मुररी र प्रणिता चामलिङको भावलिपि र रोशन थापाको निर्भरको सन्तासको 60 दिन भनेर चाहिँ यसरी मदन पुरस्कार 2080 को लागि छनौट भएका कृतिहरू यहाँ प्रस्तुत गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 8मा छ पहेँलो छाता कृतिका लेखक हुन्। चाहिँ पहेँलो छाता कृतिका लेखक हुन् उदय प्रकाश। उदय प्रकाशद्वारा लिखित चाहिँ पहेँलो छाता हो। फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित नेपाली हुन्। फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित नेपाली रिन्जिन फुन्जोक लामा। रिन्जिन फुन्जोक लामा चाहिँ फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुनुभएको छ। आजको अन्तिम प्रश्न नम्बर 10, पहिलो महिला मुख्य सचिवको हुन्। पहिलो महिला मुख्य सचिवको हुन् उहाँ हुनुहुन्छ लीलादेवी गर्तौला। लीलादेवी गर्तौला चाहिँ पहिलो महिला मुख्य सचिव हुनुहुन्छ। आजको विषयवस्तु यति रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै परिष्कृत लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तरहरू तपाईँकोमा आज हामीले लिएर आउने गर्दछौँ। शुभ दिन, शुभ।